साथीहरू, हाइलाइट त हेरिसक्नुभयो, अब फुल भिडियो हेर्नुहोस् है त। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भ्लगमा। आज लुङको गाउँमा बाटोको बैठक थियो र म पनि बैठकमा जानको लागि घरबाट हिँड्ने तयारी गरे। हाम्रो भैँसीलाई खेतमा चराउनु पर्ने काम पनि थियो र खेतमा छोडिदिएर म लुङ जाने विचार गरे। टक्क लाएर म भैँसी खेच्दै खेततिर लागे। आजको मौसम पनि एकदमै सफा थियो। घरमा कमला र सुन्तला पनि पाकेका थिए। भैँसी पनि चर्दै चर्दै गयो। म पनि भैँसीको पछि पछि लागे। हाम्रो गाउँको खेत पनि कति राम्रो देखिन्थ्यो यहाँबाट। आजकल त कसैले गाई भैँसी पनि चराउन लिँदैनन्। एक त मान्छेले गाई बस्तु पाल्न पनि छोडिसके। यहाँबाट कोठीभिर पनि एकदमै सुन्दर देखिन्थ्यो। खेतको बीचमा भएको पिपल र पोखरीले पनि एकदमै सुन्दर देखिन्थ्यो। हाम्रो भैँसी पनि मजाले हिँड्यो। यहाँबाट हाम्रो गाउँ पनि एकदमै सुन्दर देखिन्थ्यो। यो काइला मुख्य सिमको मूल हो। यहाँ हिउँद र बर्खा मौसममा पनि पानी आइरहने गर्छ। माइला अङ्कलले खेत पनि जोतिरहनु भएको छ। त्यसपछि म भैँसी छोडेर अगाडि गएँ। बाटो पनि बनमारा झार र पानीले गर्दाखेरि हिलो भएको थियो। हाम्रो दुईवटा गोरु पनि चरिरहेको थियो। फाइनल्ली म देउराली धारा पुगेँ। यहाँ पुगेर बागदुली माइलाबासँग पनि भेट भयो। यहाँबाट मैले बाने लुङ सिर्सिनेको भिडियो पनि बनाएँ। देउरालीको यो धाराबाट खस्यो भने सिधै माथि पुगिन्थ्यो। त्यसपछि म देउरालीबाट खोरगौडातर्फ उकालो निस्किएँ, किनकि यहाँको बाटो अप्ठ्यारो रहेछ। म खोरगौडा पुगेर ठाडुङ्गा खेतको भिडियो पनि बनाएँ। आज घाम लागेर पनि होला धेरै सुन्दर देखिन्थ्यो। साथै यहाँबाट बाने बजार पनि सुन्दर देखिन्थ्यो। बाटोमा मैले एउटा टिमुरको रुख पनि देखेँ। त्यसपछि म दिपेन्द्रसँग भेट भएर अगाडि बढेँ। खोरगौडा पुगेर तल हेर्दा एकजना महिला आइरहनु भएको थियो। बाटो त एकदमै अप्ठ्यारो थियो। पहिरो आएर बाटोको छेउमा ठुलो ढुङ्गा पनि बसेको रहेछ। हामी अब बैल डाँडा पुग्यौं। पारीको खेत पनि कति राम्रो देखिन्थ्यो। बाटो पनि अप्ठ्यारो, पुरै भिरालो भाग मात्रै थियो। मैले यहाँबाट लुङ कुलघरको भिडियो खिचेर अगाडि बढेँ। हिँड्दै गर्दा हामीलाई पानी तिर्खा पनि लाग्यो। बाटोमा धारो पनि भएको हुनाले पानी खायौं र अगाडि बढ्यौं। बाटो सम्म परेको थियो, तर तल हेर्दा आँखा रिङ्गिने हुन्थ्यो। हामी छरे खोला कटेर लुङ गाउँ पनि प्रवेश गर्यौं। फाइनल्ली पौवा पखरा पुगेर मन्दिरको दर्शन पनि गर्यौं र अगाडि गयौं। त्यहाँ पुग्दा बाटोको बैठकमा कोही पनि आउनु भएको थिएन। त्यसपछि हामी कुलघर घुम्नको लागि अगाडि लाग्यौं। लुङको स्वास्थ्य चौकी पनि खुलेको थियो। मैले सुन्दर घर र फुलसँगै बुवा।